झरीको रातमा लुझेर आउनु।
हेलो, नमस्ते।
स्वागत छ हजुरलाई हाम्रो च्यानल
बुढाबुढी ब्लग्समा।
आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमा आइसकेको छौँ। तर आज चाहिँ हामी बेलुकाबाट भ्लग स्टार्ट गर्दैछौँ, किनभने हिजो चाहिँ भ्लग आएन। अनि त्यही हो, अब अहिलेको मौसम पनि त्यस्तै छ, पानी परेको परे बाहिर पनि होइन। हामी चाहिँ अहिले बेलुकातिर चाहिँ एकछिन बाहिर ननिस्की भएन, किन भन्दा चाहिँ भोलि चाहिँ रक्षाबन्धन हो, अनि पर्सि चाहिँ के हो?
पर्सि
पर्सि चाहिँ केही स्पेसल डे छ हाम्रो घरमा, त्यसैको खुसियालीमा, खुसियालीमा होइन, दुखियालीमा। त्यही दुखियालीमा चाहिँ यसले हामीलाई जबरजस्ती सपिङ, यो चाहियो मलाई, यो चाहियो, यो चाहियो भनिरहेछ है। अब हेरौँ के कतिको हुँदो रहेछ। उसलाई खालि चाहिने कुरा भन्दा पनि नचाहिने कुरै चाहिन्छ। हाम्रो विचारले चाहिँ, हाम्रो हिसाबले चाहिँ नचाहिने कुरा जस्तो लाग्छ, तर उसको चाहिँ अब त्यो ड्रिम अरे, ड्रिम भन्छ जहिले पनि। अस्ति नै पनि भने होइन, मेरो बचपनको सपना भन्छ।
ड्रिम कम ट्रु।
त्यही भएर एकछिन हामी बाहिर जानु लाग्छ। तर मलाई त खाजा नखाएर होला भोक लागिरहेछ। एकछिन बरु खाइवरी गएको भए फेरि दोकान बन्द हुन्छ होला, खाइवरीकन।
कति बज्यो?
धेरै बजिसक्यो नि। ल जाउँ।
ल, त्यही हो गाइज।
अब चाहिँ हामी जाँदा पसल बन्द भइसकेको थियो भने चाहिँ कतै खानु पछि किन्ने।
ल, हजुरहरूलाई वहीँ भेटौँला।
उसको सपनावाला पसल चाहिँ यही हो है फेरि, रोनी मर्च अरे। ल हिँड, टी सर्ट पनि त्यही लाएर आएछ।
यहीँ किनेको टी सर्ट नि फेरि है।
ल हामी चाहिँ बजार आइसकेको छौँ। उसको यही होला होइन? ऊ यस्तो किन नि, मलाई यस्तो मनपर्छ हौ।
यिनीहरूको कति हो?
त्यसको 3000 डिस्काउन्ट हुन्छ। त्यसको मुनिको चाहिँ 700 मात्रै।
यसको डिस्काउन्टमा चाहिँ कति?
2500।
25?
मन परेन त्यो त सानो मलाई। हेर्दैछ।
तिनीहरू पनि त्यस्तै हो, 3500हरू। त्यहाँ माथि जिरोको छ नि, त्यो 2500मा आउँछ त्यो।
यो चाहिँ कतिको? यसको हेर्दा अलिक लुज रहेछ।
हजुर, निस्किन्छ नि त यिनीहरू। प्रब्लम हुँदैन। तपाईँ आफै यो टाल्नु पनि सक्नुहुन्छ कि, किनभने आउँदाखेरि सबै निस्केर आएको हुन्छ नि त।
यो मन परेन?
यो के भन्छ?
राम्रो त के हो?
ल कान्छु, देखाइदियो त। ऐ कान्छु। कान्छोको, हाम्रो कान्छोको सपिङ पनि भइसक्यो। अझै छ सपिङ? अझै छ?
के छ अब?
ल गाइज, हामी चाहिँ आज भाटभटेनी आएको छौँ। डुल्दै ओर्दै भाटभटेनीसम्म आइपुग्यौँ। लास्टमा जर्सी हुन्छ जस्तो छ है यसको है। लास्टमा जर्सी हुन्छ जस्तो छ ल।
All आइटम्सहरूमा
त बच्चा, अब त नो मोर बच्चा। अब मभन्दा हाइट अल्गो भइसक्यो। मभन्दा हाइट ठुलो भइसक्यो। अब त बडामा मात्रै।
सेलेक्टेड आइटम्सहरूमा 40% डिस्काउन्ट रहेको जानकारी गराउँदछु। यो अफर भने सीमित समयको लागि मात्र रहनेछ। भाटभटेनी परिवार, धन्यवाद। आदरणीय ग्राहक महानुभावहरू, नमस्कार। भाटभटेनी सुपरस्टोरमा स्वागत गर्दछौँ। हाम्रो थाई फेयर क्याम्पेन चलिरहेको छ, जसमा थाइल्यान्डको विभिन्न प्रडक्टहरूमा हजुरहरूले 10% डिस्काउन्ट पाउनुहुनेछ।
मन परे जस्तो छ है।
साथै लकी ड्र मार्फत थाइल्यान्ड टुर विनर बन्ने मौका पाउनुहुनेछ। जस्तै हाम्रो ग्रोसरी आइटम्सहरूमा टिपको थाई जुसमा 10% डिस्काउन्ट,
कान्छोको लागि टी-सर्ट हेरिँदैछ।
थाई जुस नुडल्समा 10% डिस्काउन्ट र हानामी ब्रान्डको अल आइटम्सहरूमा 10% डिस्काउन्ट, थाई चोय ससको 10% डिस्काउन्ट, ल्याक्टो सोयामा 10% डिस्काउन्ट, गार्डनमा 10% डिस्काउन्ट र जेली ब्युटीमा 10% डिस्काउन्ट र सूर्य ब्रान्डको अल आइटम्सहरूमा 10% डिस्काउन्ट र कोडोमोको अल आइटम्सहरूमा 10%।
तर कपडा चाहिँ एकदम राम्रो है।
ल हामी चाहिँ भाटभटेनी आएर पनि ल फेरि के खानु पर्यो अरे? के खाने अरे?
अब हामीले यस्तो नबनाउँदा पनि हुन्छ यहाँ।
गाडी हेरेर हिँड है।
गइसकेको हो नि त बनाएरै।
पख पख ल फेरि आयो। भाटभटेनी अगाडि डाकासी। छिटो जाऊ छिटो, के माग्ने हो मागिहाल। यहाँ चाहिँ ठुलो बाबा रहेछ। के खाने के? डाकासी टपिङ आइसक्रिम। यो म्याङ्गोमा आउन कस्तो आउँदो रहेछ म पनि चाख्छु।
नै।
250। के खानु लागेको?
हेजलनट टपिङ 290।
डाकासी डाकासी गर्नु, काकासी डाकासी के के हो कुनि बोबा। भाटभटेनी मटका बिरयानी यहाँ रहेछ। मटका बिरयानी खाने?
यही खाने होइन?
खाँदै हिँड न, ढिलो भइसक्यो।
एउटा होइन?
एउटा त नि हामी खान्नौँ त, तेरै चाखिहाल्छु नि अलिकति। यो हो डाकासीहरू किन्नेहरू हो?
मलाई के
ऊ त्यो दाइ भाइहरू होइन?
मलाई हजुर।
केमा हो? सानो उता बस्छ तान त, म तँलाई फोटो खिचिदिन्छु। लजाएको यो त ओपन छ त, यस्तै हुन्छ टपिङवाला। अब कसरी खाँदै बस्ने त? अब उतै लानुको लागि गरेको हुन्थ्यो।
खाएर जाउँ।
ए ल हामी चाहिँ घर पनि आइसक्यौँ। बाबुको के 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 सपिङ थियो, अनि त्यही भएर बाबुको सपिङको लागि चाहिँ हामी गएको थियौँ। खासमा उसको चोइसले किन्नलाई यति गाह्रो छ है, कतिवटा पसल घुमाउँदा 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 भाटभटेनी छिरेर बल्ल तल्ल एउटा टी सर्ट मन पराएको पनि हेऱ्यो, त्यो पनि अप्सनको रूपमा टिपेर टिपेर हिँडेको।
कम्प्रोमाइज।
अनि त्यही हो, हामी चाहिँ अब घर हामी चाहिँ बजार गएर आएर अनि बुवालाई रोटी दिइसकेको थियौँ होइन। आज चाहिँ बुढाले कोदो प्लस कोदोको रोटी होइन, कोदो र आँटा अन्डाहरू हालेर रोटी पकाएको, कस्तो मिठो भएको थियो।
कोदो प्लस आँटा।
हामी पनि खाने भन्दै थियौँ, तर एउटा कुरा एउटा यस्तो खुसी लाग्यो। हामी चाहिँ अहिले भर्खरै अचार डेलिभरी गरेर आएको रहल पहल, किनभने अब 2 दिन भोलि ऊ छ, भोलि के छ, भोलि जनै पूर्णिमा छ, क्वाटी पूर्णिमा। अनि पर्सि पनि हामी भ्याउँदैनौँ, किनभने पर्सि पनि हाम्रो स्पेसल डे छ। त्यसले गर्दा 2 दिन अब अचार बनाउनु पनि पाउँदैन, डेलिभरी दिन पनि पाउँदैन भनेर आज चाहिँ सकेसम्म हामीले रहल पहल सबै डेलिभरीहरू दिन खोज्यौँ नि त। अनि दियौँ पनि, आज सक्यौँ डेलिभरी सबै, जतिको पनि अर्डर थियो सबै कम्प्लिट गऱ्यौँ। अनि अचार एक दुईवटा कति थियो हामीसँग, 3वटा अचार बाँकी थियो, 3वटा चिकन अचार एउटा बिजुली अचार थियो।
तिनवटा चिकन अचार थियो।
भरे ठ्याक्क काठमाडौँबाट चाहिँ हाम्रो एकजना ग्रुपै आउनु भएको रहेछ क्या, हाम्रो एकजना दिदी बहिनीहरूको ग्रुप। अनि उहाँहरू चाहिँ उता के अरे दार्जिलिङहरू घुमेर अनि धरान चाहिँ अनि छिर्नु भएको अरे क्या। अब धरानबाट भोलि काठमाडौँको फेरि गइहाल्नु हुने रहेछ। अनि उहाँहरूले फोन गरेर हामीलाई अचार चाहियो भन्नुभएको थियो है। अनि अलिक धेरै नै चाहिएको रहेछ उहाँहरूलाई, तर हामीसँग जति थियो त्यति चाहिँ पुऱ्याएर आयौँ। भर्खर होटलमा माथि बस्नु भएको रहेछ। अनि कस्तो खुसी लाग्यो क्या सुन्दाखेरि, हाम्रो भ्लग हेर्नुहुन्छ अरे, अनि प्लस भ्लग हेरेरै धरान चाहिँ अचारै लिनको लागि भए पनि हामी धरान छिरेको भनेर भन्नुभयो। त्यसको लागि चाहिँ यस्तो खुसी लाग्यो है। उहाँहरूसँग भेट्यौँ, भेटेर भर्खरै आएको हामी। पानी पनि पऱ्यो बाटोमा, बुढाको टी सर्टहरू भिजिरहेछ, म पनि अलिअलि भिजेँ। अनि पुऱ्याएर अचार पुऱ्याइदियो, एकछिन गफगाफ पनि भयो। कस्तो खुसी लाग्यो कि जस हामीलाई भ्लग हेरेर पनि यति माया गरेर धरानसम्म हाम्रै लागि भनेर आएर होइन अचार लिनकै लागि आएको भन्नुभयो, कस्तो माया लाग्यो।
अनि सलमानको चटपटे भन्दाखेरि त झन् कति खुसी लाग्यो।
अनि भर्खरै हामीले तपाईँहरूको भ्लग हेर्दै थाहा पाएको धरानमा आलु निम्की पनि पाउँछ भनेर, अनि भर्खर आलु निम्की पनि हामीले चाखेर आयौँ भान्चोकमा गएर भन्नुभयो।
अनि सलमान कालनिम्की भनेर भन्नुहुन्छ तपाईँहरूले जहिले पनि, कहाँ हो भने सलमानको त अब यता हो। अनि त्यही त अब उहाँहरूले अलिक अगाडि नै भनेर त्यसरी भनौँ न एउटा हामीले थाहा पाएको भए चाहिँ उहाँहरूलाई हामी देखाइदिन्थ्यौँ, हल्का फुल्का हामीले सकेको होइन, यसो चटपटीहरू यहाँ पाउँछ है भनेर हामी उहाँहरूलाई पुऱ्याइ पनि दिन्थ्यौँ होइन। त्यसरी सम्झेर हामीलाई सम्झेर धरानसम्म आइसकेपछि त हामी अलिकति टाइम दिएर उहाँहरूलाई गर्थ्यौँ भन्ने एउटा कस्तो भयो क्या। तर टाइमै अब त्यस्तै भयो। अहिले कति 8, 8:30, 9 बजे हामी बल्ल अचार पुऱ्याएर अनि घरमा आइपुगेको छौँ। अनि हामीले केही खाएकै छैन, अघि बजार गएर आएर हतार हतार भयो होइन। अनि हामी पनि अहिले अलिअलि त्यही कोदोको रोटी खाने होइन। ल म चाहिँ लुगा फेरेर आउँछु, बुढाले बनाउने हेरेँ क्या, अघि मिठो भएको थियो। बाबुले पनि केही खाएको छैन। स्तुति चाहिँ आजकल अलिक छिटै खान्छ, ऊ चाहिँ अलिकति अहिले अलिकति कन्सियस भइरहेछ खानेकुरामा, त्यही भएर ऊ चाहिँ 6 बजे नै खाइहाल्छ। उसले अहिले च्यालेन्ज पनि खासै गरेको छैन, च्यालेन्ज चाहिँ हप्तामा एकचोटि एकचोटि गर्छु भनेको छ स्तुतिले। अनि गेमहरू खेल्ने यताउति मात्रै हो। अनि स्तुति चाँडै खान्छ, अनि बुवालाई चाहिँ ढिलो हुन्छ होला भनेर बजारबाट आउने बित्तिकै हामीले दिइहाल्यौँ।
अनि एकजना पनि आइहाल्छ।
अनि हामी अचार पुऱ्याएर आयौँ। हाम्रो प्यारी प्यारी एकदम ब्युटिफुल ब्युटिफुल दिदी बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भेटेर आयौँ, खुसी लाग्यो। अनि त्यही हो, अब हामी खानुपर्ने हुन्छ बनाएर। म चाहिँ लुगासुगा चेन्ज गरेर आउँछु। बाबु के खान्छ पनि त्यसलाई अरूभन्दा पनि थाहा छैन। त्यस्तो हामीलाई सम्झेर धरानसम्म यसरी हाम्रो लागि भनेर आइदिनु हुँदा चाहिँ कस्तो खुसी लागेर आयो। जे होस् मनैबाट धेरै धेरै धन्यवाद, हाम्रो भ्लगहरू हेरिरहनु हुने रहेछ। त्यही हो, हाम्रो कोकडी यहाँ बसिरहेछ। कोकडी नमस्ते गरेको। अँ कोकडी, कोकडी खाने होइन अब त पनि खाने कि नखाने? ल यो केटा चाहिँ अहिलेसम्म पनि यहाँनिर गेम पो खेल्दै रहेछ आएर। यसले अचेल धेरै गेम खेल्न थालेको छ। सुनिस्,
यो
लु राखिहाल्नु त तल खाना होइन, के खाने हो? छिटो लुगा फेरेकै रहन्छ अहिलेसम्म, हामी यत्रो पुगेर आइसक्यौँ।
ल।
ल ल छिटो ड्रेस चेन्ज गर। कोको के खाने हो? माम खाने कि नखाने? कि रोटी खाएर हो गाइस? रोटी खान्छ यसले पनि, रोटी खान्छ, एप्पल खान्छ।
खै मलाई केही नखानु खाएर दिनु।
आज एप्पल यत्रो खाएको एउटा पुरै। के खाने हो? हिँड्न तल अब भने पो हुन्छ। पढ्नु पर्दैन? म त पढ्दै होला छोरी भनेर मक्ख परेको त।
पढिसकेँ।
पढिसके? के गर्छु रे अब?
सुत्छु।
पढिसकेको रे स्तुतिले।
यस।
आजको लागि पढिसकेको, अब यति छिटो अब सुतिहाल्ने, अब बिहान छिटो उठेर पढ्ने कि होइन?
यस। यस।
अब त इक्जाम आउनु लाग्यो, केयरलेस गर्नु हुँदैन है। एउटाले हेर नि त्यो पछाडि पनि त्यो उसको वान्टेड
मलाई कतिले भन्नुभयो त किन टानिदिएको स्थिति छ्या छ्या कस्तो नराम्रो देखिरहेको छ भन्नुभयो।
कसले?
कतिले भन्नुभयो।
ठिकै छ, अब बिस्तारै। अनि यहाँ कलरहरू पनि त उ गर्नु बाँकी छ, लाउनु पर्ने छ। उसलाई मलाई टाल्नु दिएन भनेको पनि गरेँ, त्यता पनि टालेर उता पनि टालेर त्यो उसैले बनाएको त्यो
Strawberry.
Strong brave brave Fearless के छ त्यहाँ चाहिँ?
Fearless goated.
गटेड गोटेड गोएड होला कि गोटेड?
Goated. Goated. Goated.
गोटेड भनेको चाहिँ के हो?
Like, wow, okay, like greatest of all time.
Wow अरे नि। यो चाहिँ कहिले? ए अस्ति नै बनाएको। के के टाल्छ। यो चाहिँ मेरो बिहाको हो, ब्युटिफुल लाइफ भन्ने मलाई बिहामा कसैले गिफ्ट दिनुभएको थियो, हाम्रो चोकको भाइहरूले जस्तो लाग्छ। अहिलेसम्म राम्रो छ हौ यो है। यसलाई अझै राम्रो सफा गरेर राख्नु पनि अब। ल यहाँ चाहिँ आज हाम्रो मेड बाई बुढा
This is कोदो एन्ड आटा गहुँको पिठोको विथ अन्डा
आँटा मिक्स रोटी प्याज
प्याज हालेको। यो चाहिँ अलिकति गिलो गिलो भन्दा नि अलिकति करारा चाहिँ मिठो हुन्छ, त्यही भएर म यसो दाबेर पकाउँदैछु।
यहाँ चाहिँ पाकिसकेको छ,
हामी धेरै नबनाउने, हामी एउटा एउटा।
एउटा एउटा खाने दुईजना होइन, पाकिसकेको छ।
अनि
अनि यहाँ चाहिँ बुढाले फेरि किन चिकन अचार विथ ग्रेभी राखिसकेको यो खानालाई होइन,
यो चिकन अचारको यो लास्ट लास्टको ग्रेभी चाहिँ ओभर मिठो हुन्छ कि यहाँ।
मिठो हुन्छ म चाहिँ टमाटरको अचारसँग मिठो लाग्छ। म चाहिँ खानालाई पर्खिरहेको छु, बुढाले कतिखेर पकाइसक्ने भनेर। आज मैले यहाँ भाँडाकुँडा मोलिसकेँ अलिअलि, अझै अलिअलि रहलपहल बाँकी छ। अब खाएर किचन सिलित्त पारेर अनि माथि जानुपर्नेछ, किनकि भोलि त के हो, भोलि जनै पूर्णिमा, क्वाटी पूर्णिमा हो।
रक्षाबन्धन।
अनि मैले चाहिँ क्वाटी पनि भिजाएर पनि बाँधेर राखेर। अनि क्वाटीमा चाहिँ सबै गेडागुडीबाट चाहिँ जरा उम्रिएन, कुनै कुनैमा उम्रियो, कुनै कुनैमा उम्रेन, त्यस्तो भयो। आजकल चाहिँ त्यस्तै हुन्छ क्या, कति क्वाटी किन्यो है, क्वाटीमा चाहिँ सबैमा जरा उम्रिन्न, त्यस्तो भएको छ। मुङको दाल, बोडी, राजमाहरूबाट चाहिँ उम्रिँदैन कि। यहाँ मैले फ्रिजमा टक्क लाएर छु, अनि यहाँ चाहिँ मैले फ्रिजमा टक्क राखेको छु छोपीओरिकन। अब यसलाई यस्तो भएको छ, जरा चाहिँ उम्रिन्छ उम्रियो, कुनैमा उम्रियो कुनैमा उम्रेन। अब यो भोलि क्वाटी पकाउनु पर्ने हुन्छ हामीले। ल हामी चाहिँ
ल गाइज, हाम्रो चाहिँ यहाँ रेडी भइसक्यो होइन, यस्तो छ होइन।
होइन, तर को त रोटी त बाक्लो भएछ नि त बुढा।
बाक्लो, यो बाक्लै खाने हो कि
अबै साह्रै पो बाक्लो रहेछ त यस्तो रोटी क्या, भरे सेरोटी त लाग्दैन।
कुन छैन यो बाक्लै नै खाने।
मलाई चाहिँ टमाटरको चटनी अचार हुन्छ नि, लसुन हालेर बिहान बनाएको थिएँ, त्यसमा मैले पदिना पनि हालेको थिएँ नि अलिअलि।
चिकनको ग्रेभीसँग
रोटी चाहिँ मैले टमाटरको चटनीसँग खाएँ, चिकन अचार अटी भएको मिठो लाग्यो मलाई त, मिठो छ स्वादिलो। अन्त मसला र तेलमा भिजिसकेको हुन्छ नि, त्यो अझै स्वादिलो हुने चुसी। सुक्खा भएको पात चाहिँ अलिक
त्यो लास्टको ग्रेभी चाहिँ मिठो हुन्छ क्या। अझै ग्रेभी अब मिक्स गरेर खानुपर्ने हो होइन, तर पनि उब्रिन्छ नि अलिअलि, त्यो भातसँग मिसेर दामी हुन्छ।
मिठो हुँदैछ रोटी। आलु थियो बिहानको, बाबुलाई दिउँ भन्दै थिएँ,
नाइस हौ।
खाइसकेको छ नि। आलु रोटी टमाटरको चटनी, त्यो माथि चिकन अचार अलिअलि। स्वाद चाहिँ स्वाद तातो थियो क्या, त्यो तातो थियो क्या। अब यसको पनि आधी आधी पार्छु,
खाउ न पुरै,
खाउँछु पुरा। एउटा एउटा खाने भन्ने सल्लाह भएन, औटा औटा गर्दै खाऊँ न भन्ने थियो नि एउटा भाइरल, औटा औटा गर्दै खाऊँ न।
पालै पछि खाऊँ न, मिठो पो भयो यो रोटी, धेरै दिनमा खाऊँ। अन्डा हाल्यो भने मिठो हुन्छ है।
हाम्रो यो भिडियो आउँदासम्म चाहिँ ऊ भइसकेको हुन्छ क्वाटी पूर्णिमा होइन, जनै पूर्णिमा। जनै हाम्रो परिवारको तर्फबाट हजुर सबैमा जनै पूर्णिमाको शुभकामना। राम्रोसँग क्वाटी पूर्णिमा मनाउनु होला,
राम्रोसँग जनै फेर्नु होला।
राम्रोसँग रक्षाबन्धन मनाउनु होला, जस जसले पनि मनाउनुहुन्छ होइन। अब कसै कसैले चाहिँ पहिलादेखि नै मान्दै आएको हुन्छ नि त, राखी लाउने पनि हुन त उसको चलन यसको चलन हाम्रो चलन भन्ने हुँदैन। सबै संस्कृतिहरूलाई अँगालेर कतिजनाले त्यो पनि गर्नुहुन्छ होइन। अब हाम्रो यहाँ घरमा पनि गर्ने चलन छ,
हाम्रो पनि पहिलादेखि गर्ने चलन छ।
स्तुतिले पनि बाबुलाई लाउँछ। अब हजुरहरूले नै पहिलादेखि लगाइराखेको हो नि त होइन। फेरि मेरो माइतीमा चाहिँ हुन त अब कति वर्ष मेरो दाजुभाइ बाहिर बाहिरै हुन्थ्यो होइन, पहिला हुँदा पनि मान्दैन थियो उनीहरू चाहिँ लाउनु। सानोमा हामी स्कुल पढ्दादेखि नै राखी लाउने होइन भन्यो भने नलाउने हामी त भन्ने मान्दैन थियो। अनि पछि पछि ठुल्ठुलो भएपछि झन् लाउने कुरै आएन। ढिलो खाइयो।
पचाएर मात्रै सुत्नुपर्ने हुन्छ। यस्तो चाहिँ अझ छिटो सुत्न थालेछ, छिटो खाने छिटो सुत्ने चलिरहेको छ यसमा।
कस्तो मजा यार।
चिकन अचार खै ग्रेभीसँग मिठो हो। यो अदुवाहरू मसिनो काटेर राखेको, अदुवा लसुन गाजर, त्यो पनि कस्तो मिठो हुन्छ बेला बेला खाँदाखेरि। यो अचार नचोप्ने छ
मजा आएर छ,
मान्छे, यसको मजा, त्यसको छुट्टै मजा, यसको छुट्टै मजा। यस्तो अचारमा यस्तो रोटी चाहिँ टमाटरको अचारसँगै मिठो लाग्छ पिसेको।
मिठो पो भएछ रोटी पनि। नपत्याउँदो तरिकाको कुक रहेछ त मलाई।
है।
तर कुनै कुनै चिज त मिठै पकाउँछु है म, हो त?
पकाइरहनुपर्छ त्यही भएर।
कुनै कुनै चिज त मिठै पकाउँछु म।
प्रायः प्रायः मिठै पकाउँछु नि। भयो रोटी पुग्यो मलाई त। पकाएँ।
भोलि राख न चियासँग चोपेर खानु।
खान्छु। चियामा चोपेर कसले खान्छ हो? म त रक्षाबन्धन मनाउनु छोडेर, क्वाटी खानु छोडेर, खसीको मासु खानु छोडेर। ल आजको भिडियो चाहिँ यस्तै यस्तै भयो होइन। हजुरहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो होइन? छोटो मिठो अथवा छोटो नमिठो जस्तो भयो भने छोटो छोटै भयो जस्तो लाग्यो। के कति छ त्यो चाहिँ हामी हजुरहरूलाई आजको ब्लगमा देखाइ नै हाल्यौँ। अब भोलि र पर्सि चाहिँ हाम्रो रमाइलोवाला ब्लग आउनेवाला छ, किनकि भोलि राखी, पर्सि हाम्रो घरमा स्पेसल डे छ। हजुरहरूलाई पनि सरप्राइज, कतिजनालाई त थाहा पनि होला। त्यही भएर अब राम्रो राम्रो ब्लगहरू लिएर आउने कोसिस गर्नेछौँ।
हजुरहरू सबैलाई चुले निम्तो।
अब आजको ब्लगलाई चाहिँ यहीँ नै बिदा माग्न चाहन्छौँ।
अब अर्को भिडियोमा भेटौँला।
भिडियोलाई लाइक गर्न नबिर्सिनु होला अनि कमेन्ट गर्नु होला।
बाई।
कमेन्ट सबैको पढ्छु म, भले रिप्लाई नदिएर पनि म हजुर सबैको कमेन्ट पढिरहेको हुन्छु। त्यही भएर कमेन्ट गर्न नछुटाउनु होला। सबैजनालाई धेरै धेरै माया। अब आजको ब्लगबाट चाहिँ बिदा चाहन्छौँ फाइनल्ली। बाई।